यो त आन्दोलन हो है, आन्दोलनको रूपरेखा कस्तो हुन्छ, कहाँ गएर टुङ्गिन्छ त्यो कसैले पनि भन्न सक्दैन।
हठात पेमेन्ट हालिदियो, तर कटौती रूपमा हालिदिएको छ र त्यो हुँदाखेरि हठात आवेशमा आएर यो निर्णय लिनु पर्यो कि र हाम्रो कुनै सुनवाई हुँदैन भने हामी पनि यसलाई पेन डाउन गर्नु तयारी हुनुपर्छ भन्ने सरसल्लाह लिएर जनतासँग सहमति लिएर हामीले कार्य गर्छ। तर हाम्रो एउटै मुद्दा छ कि 15% कुन आधारमा काट्यो, कोर्टले भ्याकेट गरेको कागज चाहिन्छ हामीलाई, त्यो कागज बेकार हामी काट्नु दिँदैन। अनि अर्को छ जोइनिङ किन खराब भयो, यहाँको वृद्ध अवस्थादेखि रहेको कागजपत्र इन्डुलदेखि रहेको श्री सम्पत्ति लानुको कारण के थियो?
जस्तो प्रकारले हामीले माथि हाम्रो 5 नम्बर सेक्सनमा तिनटै डिभिजनको वर्करहरू लिएर एउटा सभा राखेको थियौँ है। त्यसमा हामीले अब जे जस्तो भएर जे जस्तो प्रकारले हामीले निर्णय लियौँ, तर अब हामीले यो त आन्दोलन हो है, आन्दोलनको रूपरेखा कस्तो हुन्छ, कहाँ गएर टुङ्गिन्छ त्यो कसैले पनि भन्न सक्दैन। त्यसले गर्दा हिजोसम्म हामीले BCMS है एउटा युनियनको नेतृत्वमा हामीले काम गर्दै थियौँ भने आज है आजको डेटमा आएर हाम्रो अभिभावकको रूपमा हामी अब हामीलाई त अभिभावक त चाहियो, आन्दोलनले कस्तो मोड लिन्छ, त्यसले कारणले गर्दा आज अभिभावकको रूपमा हामीले होइन माथिल्लो सेन्ट्रल कमिटीबाट या माथिल्लो तहबाट चाहिँ हामीले हाम्रो ट्रेड युनियन होइन दार्जिलिङ हिल तराई प्लान्टेसन लेबर युनियनको पक्षबाट चाहिँ है हाम्रो मिरिक महकुमा समितिको ट्रेड युनियनको प्रेसिडेन्ट हुनुहुन्छ उहाँ है, सभापति रोदन दाजु है उहाँ हुनुहुन्छ। र त्यस्तै प्रकारले हाम्रो उहाँ लीला सिन्चुरी उहाँ फगडीबाट हुनुहुन्छ, उहाँ सेन्ट्रल कमिटी मेम्बर। र त्यस्तै प्रकारले हाम्रो BGPM पार्टीबाट सेन्ट्रल कमिटी मेम्बर हाम्रो विदुर गुरुङ सर र त्यस्तै प्रकारले हाम्रो सौरेनी समष्टिको महासचिव विनय सुब्बाज्यू र हाम्रो अभिभावकको रूपमा उहाँहरू उपस्थित भइसक्नु भएको छ। र आज हामी होइन हामीले पूर्व घोषित हिजो घोषित गरेको थियौँ कि आज हामी पुटुङ चियाबारीको कार्यालय अगाडि आएर तिनटै डिभिजनको वर्करहरू आएर यहाँ हामी धरना दिनेछौँ भन्ने खालको जुन चाहिँ एउटा पूर्व घोषित एउटा योजना थियो त्यो मुताबिक तपाईँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आज कुरा के हुँदैछ भने हामी है नेतृत्व पर्सन र दुई चार वर्करहरू सहित हामी चाहिँ बागडुग्रा होइन यहाँ हामी मालिक पक्षसँग चाहिँ अब बात गर्नु जाने भन्ने एउटा यहाँ माथिल्लो लेभलबाट अब सल्लाह दिनुहुँदैछ। त्यसले कारणले गर्दा चाहिँ हामी जाने होइन त जाँदैछौँ होइन। तपाईँहरू
म दुई शब्द।
यस पछाडि उहाँले पनि तपाईँहरूसित दुई चार शब्द राख्नुहुनेछ होइन। यति भन्दै अब उहाँलाई हाम्रो मिरिक महकुमा समितिका अध्यक्षज्यू युनियन उहाँले दुई कुरा तपाईँहरू समक्ष राख्नुहुनेछ।
सम्पूर्णमा नमस्कार है। म रोदन छेत्री र पुटुङ कमान 2-3 सालदेखि सुचारू रूपमा चलिरहेको थियो र बन्द पछाडि र बगान जसरी खुल्यो हामी धेरै खुसी थियौँ, किनभने हामी पनि एउटा दार्जिलिङ पहाडको सम्पूर्ण चिया बगानहरू नै खुल्नुपर्छ, चल्नुपर्छ भन्ने पक्षमा छौँ। र त्यसले गर्दाखेरि हिजो मात्रै अचानक एउटा हामीले खबर सुन्न पायौँ तपाईँहरूको पिएफ गडबडी भइरहेछ, कति कुराहरू तपाईँहरूको जुन चाहिँ पाउने सहुलियतहरू पाउनु भएको छैन। त्यो विषयले हामीले सुन्दाखेरि मनमा चिसो पनि पस्यो, अरे हामी त मजाले चल्दैछ। त्यसले गर्दाखेरि अब हाम्रो जस्तै ट्रेड युनियन हाम्रो छ भने मालिक पक्ष पनि युनियन छ, डिटिए आइटिए भन्छ। र मैले कुनै मालिकलाई फोन गरेँ किन मालिकदेखि माथिबाट पनि एउटा युनियन छ। त्यसले गर्दाखेरि मैले डिटिएको सेक्रेटरी साहबसँग मैले फोनमा बात मार्दा यस्तो यस्तो प्रब्लम हुँदैछ, त्यहाँ तपाईँले सर्ट आउट गर्नुपर्छ, तपाईँले मालिकसँग झट्टैभन्दा झट्टै बात मारेर हाम्रो श्रमिकहरूको के दुखेसो छ त्यसको विषयमा तपाईँले चाँडोभन्दा चाँडो एउटा बैठक गरेर हामी यहाँनिर हाम्रो विशेष गरी आज जनप्रतिनिधि नै भनौँ, हाम्रो दुई दुईजना यहाँनिर पञ्चायत मेम्बर हुनुहुन्छ र उहाँहरू हुँदाहुँदै उहाँहरूसँग एउटा सरसल्लाह गरे बापत अहिले हामी डिटिए सेक्रेटरी उहाँको एउटा पक्ष अनि हामी दुई पञ्चायत मेम्बरहरू अनि हामी एउटा टोली र जति पनि हाम्रो यहाँ काम गर्नुहुने स्थानीय दुई तिनजना साथीहरू गएर उहाँहरूसँग यो विषयमा, किनभने वृत्तान्त यहाँ जसले काम गर्नुहुन्छ उहाँहरूलाई त्यो विषयमा हामीलाई भन्दा बेसी नलेज छ र त्यो विषयमा हामी बाइपोटाइट एउटा मिटिङ राखेको छ। यो बाइपोटाइट मिटिङ गरे पश्चात के कस्तो खालको छलफल हुन्छ, के के प्रब्लम छ त्यहाँ, त्यो विषयमा हामी बुझेर आउनेछौँ। त्यो बुझे पश्चात फेरि भोलिदेखि हाम्रो रणनीति के हुन्छ, के गर्नुपर्ने विषयमा तपाईँहरूलाई हामी आएर जानकारी गराउँछु भन्दै मेरो सानो भनाइ यहाँ समाप्त गर्छु। धन्यवाद।
ए तिनजना
तिनजना, एकजना छोडेछ पञ्चायतमा।
ए सरी, हाम्रो बहिनी चाहिँ बिर्सेछु, हाम्रो पञ्चायत मेम्बर तिनजना हुनुहुन्छ एकदम, र हामी तिनजना नै पञ्चायत मेम्बरहरू पनि वहाँनिर तपाईँहरूको जनप्रतिनिधिको रूपमा उहाँहरू जानुहुनेछ र के कुराकानी हुन्छ नि तपाईँहरूलाई हामी आएर
तिनजना, एकजना त
सुन्नुहोस् न, अहिले अब म्यानेजर पक्षहरू पनि आएको छ यहाँ होइन, सायदै उहाँहरूसँग नभेटिकन तपाईँहरू डाइरेक्ट जानुहुन्छ कि यहाँ उहाँहरूसँग बसेर बस्दैन?
बताउनेछौँ। उहाँहरूसँग हामी यहाँ बस्दैन, किनभने म्यानेजर पक्षसँग हामी दुई तिनपल्ट बस्यौँ, उनीहरूले कुनै खालको एउटा सल्युसन निकाल्नु सकेन। उहाँले सल्युसन ननिकालिसकेपछि अब हामी बाइपोर्टाइट लेभलमा हामी जान्छौँ। भोलि त्यहाँ पनि सल्युसन निक्लेन भने हाम्रो अझै छ, हामी भोलिको दिनमा सरकारको पनि हामी दरवाजा ढकढकाउनु जान सक्छौँ। हेरौँ, जति सक्दो चाहिँ बाइपोर्टाइट मिलेर हाम्रो कमान सुचारू रूपमा चलोस् भन्ने पक्षमा चाहिँ हामी छौँ।
म BCMS पुटुङ युनिट प्रेसिडेन्ट साथै अशोक भुजेल आज समग्र जनता साथै केन्द्रीय समिति, ट्रेड युनियनका केन्द्रीय समिति अनि यस क्षेत्रका तीन गाउँका क्षेत्रमा रहनुभएका उपसभापति साथै पञ्चायत सदस्यहरूको अनुमति लिँदै तपाईँहरू समक्ष म दुई चार शब्द बोल्न गइरहेछु। विशेष यो हिजो घटना हठात किन घट्यो? कारण यो छ कि जुन 15% को निम्ति कटौती सम्बन्धी लिएर बिन्ती पत्र गरेको थियो, तर यसमा कुनै सुनवाई नहुँदाखेरि हठात पेमेन्ट हालिदियो, तर कटौती रूपमा हालिदिएको छ। र त्यो हुँदाखेरि हठात आवेशमा आएर यो निर्णय लिनु पर्यो कि र हाम्रो कुनै सुनवाई हुँदैन भने हामी पनि यसलाई पेन डाउन गर्नु तयारी हुनुपर्छ भन्ने सरसल्लाह लिएर जनतासँग सहमति लिएर हामीले कार्य गरेको हौँ। र आज जुन किसिमको मालिक पक्षद्वारा जो डिटिएका प्रिन्सिपल सेक्रेटरी सन्दीप मुखर्जी भन्नुहुँदैछ, 84वटा बगानको प्रतिनिधि, उहाँ आज मेरिनामा होला सायद बोलाउनु भएको छ। तर हाम्रो एउटै मुद्दा छ कि 15% कुन आधारमा काट्यो? कोर्टले भ्याकेट गरेको कागज चाहिन्छ हामीलाई, त्यो कागज बेकार हामी काट्नु दिँदैन। अनि अर्को छ, जोइनिङ किन खराब भयो? यहाँको वृद्ध अवस्थादेखि रहेको कागजपत्र, इन्डुलदेखि रहेको श्री सम्पत्ति लानुको कारण के थियो? अनि
विशेष सुन्नुहोस् है, त्यो त भयो होइन, कतिजनाको अब युएनओ नम्बर पनि छैन भन्दैछ होइन, कतिजना रिटायर भएकोहरूको अहिलेसम्म पिएफको उहाँहरूलाई पिएफ पनि पसेको छैन भन्दैछ, अहिलेसम्म छैन अरे होइन, त्यो कुरोहरू पनि आइरहेको छ होइन।
हजुर
अनि योभन्दा अगाडि पनि हामी म्यानेजमेन्टसँग बस्दाखेरि, यहाँको स्टाफहरूसँग बस्दाखेरि यहाँ चाहिँ के भनेको थियो भनेदेखि एक हप्ता जस्तो चाहिँ उहाँहरूको कागजपत्र मिलाउनुको लागि चाहिँ हामी यहाँ क्याम्प गर्छौँ, पिएफबाट मान्छे बोलाउँछौँ भनेको हो नि त उहाँहरूले। तर त्यो भयो कि भएन तपाईँहरूलाई थाहा हुनुपर्ने यो कुरा।
भन्नुभयो भएको छैन, अहिलेसम्म त्यसको कुनै सुनवाई भएको छैन।
हेलो,
आउनुहुन्छ एकजना यहाँ एकाउन्टेन्ट आउनुहुन्छ, बगान मार्फतबाट दुई चारजना आएपछि हो भिडभाड भयो भन्छ, अन्त त्यतिकै कसैको राम्रो सुनवाई पनि हुनु सक्दैन।
सुन्दैछु भन न।
र त्यो अलप बिलपको कुराहरू लिएर आउँछ। यहाँ समस्या जटिल छ। 1985 सालमा लागेको मान्छेहरू छ, तर 17, 22, 21 कसैको त नामै छैन। यो काम कसले गरेको त? यहाँको कमिटीले गरेको त, यहाँको जनताले गर्छ कहिले? आफ्नो खाने भाँडामा कसैले उत्यो थुक्छ? यो काम गर्नुपर्ने म्यानेजमेन्ट, म्यानेजमेन्ट भनेको क्या? म्यानेजमेन्टले मिलाउनु पर्ने। र यहाँ हामीले बार बार त्यो पुरानो खाता पाताको श्री सम्पत्तिको हामीले डिमान्ड गर्दा अहिलेसम्म एउटा कागजको टुक्रा आउनु सकेको छैन। कि बिहान म दुईजना मालिककै मान्छे होला आउनु भएको थियो, बिहान हाजिरा उठाउनु जाने बेलामा हेरेँ त्यहाँभित्र कम्प्युटरको काम गर्नु हुँदै थियो। तर मलाई जहाँसम्म डाउट लाग्दै थियो कि न केही काम बिगार्छ भन्ने, तर बगान घुमेर आउँदा रित्तो थियो बगान, सबै ताक खाली। अनि म हाम्रो म्यानेजमेन्टलाई पनि भन्नु चाहन्छु कि उहाँले ह्यान्डओभर टेकओभर त लिनुभयो, तर खाली भाँडामा यहाँ के के छ सम्पत्ति र कहिलेदेखि कागजपत्र छ त्यो नहेरिकन उहाँले हठात हस्तक्षेप गर्नु हुँदाखेरि उहाँमाथि चाहिँ परिआइलागेको यो कुरो जो कुर्सीमा छ उहाँले त अब जिम्मा लिनैपर्छ।
उहाँको सही चल्दैन भन्छ, तर उहाँलाई अराउने को छ उहाँ चाहिँ झिकाइदिनुपर्छ हामीलाई। र निर्णायक चाहिँ म्यानेजमेन्ट होइन, उहाँदेखि माथि कसले काम अराउँदैछ त्यो मान्छे चाहिन्छ हामीलाई। र जनताको सुख सुविधा के के छ डुबेको, हामी अहिले हालमा चाहिँ दुईटै मात्रै फोकस छ हाम्रो। 15% काट्थ्यो भने 2007देखिको बगान चल्यो, त्यतिन्जेल चाहिँ ग्याप भएर किन मालिक बस्यो? लिनु त यहाँको जनताले बगान टेन्डरमा किनेको होइन, मालिकले किनेको, यहाँको जनता त किन्नेवाला होइन। तर मालिकले किनेपछि संरक्षण गर्नु भने उहाँले आफ्नो सम्पत्तिको आफू जान्नुपर्छ। मालिक भनेको अहिलेसम्म बगान किनेदेखि एक दिन पाइला टेक्नु भएको छैन, उहाँको सम्पत्ति स्वयं हो भने आउनुपर्ने।
सुन्नुहोस् न, अब लास्ट क्वेसन तपाईँलाई, डबल चाहिँ किन काटिँदैछ 15%?
यसको कुनै कोर्टको जायज पत्र पनि छैन, मालिकको कुनै पनि सुनवाई पत्र छैन। अनि एउटा अन्यल हामी बिचमा
यो विषय लिएर अन्त प्रबन्ध पक्षले के भन्दैछ तपाईँहरूलाई? त्यसको हिसाब किताब तपाईँहरूलाई देखाएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म हेर्नु सकेको छुइनँ, उहाँलाई पनि आएको छैन त्यो विषयमा, कागजपत्रै छैन। मेरो त सही चल्दैन, मलाई जो अर्डर गर्छ त्यही गर्दैछु भन्नुहुँदैछ उहाँले।
दर्शकवृन्द तपाईँहरू है देखिहाल्नुभयो, अब पुटुङ बगानको श्रमिक वर्गलाई चाहिँ एकदमै शोचनीय अवस्था बनाएको छ है। तर हाम्रो श्रमिक वर्गहरू चाहिँ अब पुटुङ बगानमा काम गर्ने यति मात्रै हो र श्रमिक हेर्नुहोस् है, तपाईँहरू हेर्नुहोस्, श्रमिक भएपछि सबै श्रमिकलाई हेल्प गर्न चाहिँ आउनुपर्छ है, बुझ्नुहोस् है कुरोहरू। कसैले रेडी गरिदिएर चाहिँ म खान्छु मात्रै भनेर चाहिँ हुँदैन। त्यो मान्छे चाहिँ अब यहाँनिर श्रमिक वर्गहरू भेला भएको जग्गामा चाहिँ आउनुपर्छ। ठिक्कै पारिदिएर अर्काले चाहिँ म पनि खान्छु भन्ने चाहिँ नेरेटिभले चाहिँ।